हामी जनतासँग रोल्पा नगरपालिका कार्यक्रममा छौँ र हामीसँग अहिले रोल्पा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ताेपबहादुर नेपाली ज्यू कुराकानीका लागि हुनुहुन्छ। सबभन्दा पहिला तोपबहादुरज्यूलाई जनतासँग नगरपालिका कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब रोल्पा नगरपालिकाको वडा नम्बर 5 जहाँ हजुर वडा अध्यक्ष हुनुहुन्छ, भौगोलिक हिसाबले अलिकति टाढा छ, सडक लगायत पूर्वाधारको विकासको पनि अलि कमी देखिन्छ त्यहाँ। तपाईँ वडा अध्यक्ष हुँदै गर्दाखेरि त्यहाँको विकासको सवालमा तपाईँले गरेका केही महत्त्वपूर्ण कामहरू वडामा के छन् त्यो भनिदिनुहोस्।
धन्यवाद सर। मेरो यो रोल्पा नगरपालिकाको स्थानीय संरचना अनुसार रोल्पा नगरपालिकाको दक्षिणी बेल्दामा पर्ने वडा नम्बर 5 को भौगोलिक रूपले चाहिँ माडीको पारी भएको वडा अत्यन्तै रूपमा चाहिँ दूरीको हिसाबले नजिक भए तापनि यातायात पूर्वाधारको आधारले चाहिँ अप्ठ्यारो परिस्थिति भएको वडा। हामीहरू त्यहाँको निर्वाचित हुँदै गर्दा सायद यो नगरपालिका भए तापनि नगरपालिका र वडापालिकाको सडक सञ्जाल चाहिँ नजोडिरहेको अवस्था थियो र हामीले सर्वप्रथम त नगरपालिका र वडापालिकाको अथवा वडा कार्यालयसँग जनताको सेवा दिनको निम्ति सबभन्दा नजिकको सम्बन्ध भनेको सडक भएको हुनाले हामीले चाहिँ रोल्पा नगरपालिकाको कार्यालय र वडा कार्यालयको बिचमा चाहिँ सडक जोड्नुपर्छ भनेर हामीले नगरपालिकामा छलफल गऱ्यौँ र नगरपालिकाले त्यसलाई मध्यनजर गर्दै आर्थिक व्यवस्थापनका पाटोहरू अगाडि बढायो र नगरपालिका र वडाको सम्बन्ध चाहिँ रह्यो। त्यस्तै गरी वडाको हामीहरू म एउटा रोल्पा नगरपालिकाको वडा नम्बर 5 मा जति बेला म अहिले दोस्रो कार्यकालमा छु, 79 पछि दोस्रो कार्यकालमा आएँ। पहिलो कार्यकालमै म आउने बेला रोल्पा नगरपालिका वडा नम्बर 5 मा अत्यन्तै सडक क्षेत्रमा चाहिँ कठिनाई बेहोरिरहेको हाम्रा क्षेत्रहरू थिए, ताकि हाम्रो वडासम्म आउने क्रममा पनि बाटाहरू पनि नभएको अनि सडकहरूले चाहिँ कुनै पनि गाउँ टोलहरू करिबन 17वटा टोल हाम्रो चाहिँ वडाभित्र छ। त्यसमा चाहिँ हाम्रा सेवाग्राहीहरू वडामा आउने स्थितिमा चाहिँ बाटोमा चाहिँ पानी पर्दा, झरी पर्दा अथवा चाहिँ अप्ठ्यारो परिस्थितिमा आउने अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर सबैभन्दा पहिला चाहिँ सडकलाई चाहिँ प्रमुखताको आधारले अघि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अघि बढ्यौँ र करिबन करिबन हामीले वडाबाट गाउँसम्म र गाउँदेखि वडासम्म सडक सञ्जाललाई चाहिँ हामीले पहिलो कार्यकालमै हामीले यसलाई चाहिँ निरन्तरताको रूपमा चाहिँ दिएका थियौँ र करिबन हामीले 5 वर्षभित्र मुख्य मुख्य सडकहरू हामीले निर्माण गरिसकेका थियौँ भने दोस्रो कार्यकालमा आइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने सवालमा चाहिँ हामीले सबै टोलहरूमा बाटोहरू पुर्यायौँ र हाम्रा सेवाग्राहीहरूलाई चाहिँ वडामा कम्तीमा पनि बर्खाको दिनमा चाहिँ पहिरोमा अप्ठ्यारो परिस्थितिमा रहिन्छ कि कतै चाहिँ पानीमा चाहिँ हामीहरू खरे खोलामा चाहिँ बग्ने अवस्था हुन्छ कि भन्ने अवस्थाबाट हामीले चाहिँ मुक्त बनाएका छौँ र अहिले चाहिँ हाम्रो वडासम्म आउने सवालमा चाहिँ प्रत्येक टोलहरूबाट बाटोहरू कम्तीमा पनि हामीहरू झरीमा गाडी चढ्न नपाए तापनि पैदल यात्रीहरू पाइदलको रूपमा चाहिँ हामीहरू सेवा ल्याउनको निम्ति आवत जावतमा चाहिँ सहज वातावरण हामीले हालसम्म चाहिँ बनाइसकेका छौँ।
अब तपाईँले सडकको लगभग आधारभूत कामहरू, ट्र्याक खोल्ने कामहरू टोल टोलसम्मै पुगेको छ भन्नुभयो, तर अहिले पनि नगरपालिकाबाट त्यहाँ जाँदाखेरि अर्को गाउँपालिका वा अर्कै जिल्ला टेकेर घुमेर जानुपर्ने अवस्था छ। अब दीर्घकालीन हिसाबले नगरपालिकाबाट तपाईँको वडा पुग्नलाई अर्को पालिका नभएर आफ्नै नगरपालिकाभित्रैबाट जाने अवस्था कहिलेसम्म हुन्छ?
हो, एकदम ठिक प्रश्न गर्नुभयो।
सरले यो बारेमा चाहिँ म अत्यन्तै चिन्तित भएर मैले चाहिँ अगाडि बढेको छु। सायद रोल्पा नगरपालिका भित्रको वडा नम्बर 5 भए तापनि यो केन्द्रीय प्लान अनुसार दाङबाट रोल्पा जिल्लालाई जोड्नेको निम्ति डोईखोली, धौलाबाङ, लिबाङ आब, कोछाप, सल्लीबोट, लिबाङ सडक खण्ड जुन विगत लामो समयदेखि बिचमा हाम्रो वडामै बाटो चाहिँ विविध कारणले चाहिँ मुद्दाको प्रक्रिया अगाडि बढिसकेपछि हाम्रै वडामा आएर बाटो चाहिँ रोकिएको थियो। त्यसलाई चाहिँ म आफै वडा अध्यक्ष भएपछि त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउने सफल भइयो र अहिले चाहिँ ट्र्याक चाहिँ धौलाबाङ हुँदै लिबाङ आब, कोछाप र बाजबाङसम्म चाहिँ दाङबाट चाहिँ बस ल्याउन चाहिँ हामीहरू सफल भएका छौँ। अहिले बाजबाङ सम्म चाहिँ बस आउने गर्छ र बाजबाङबाट चाहिँ सिधै घोराइको लागि बस लागिराखेको छ। अब रहेको छ बाजबाङदेखि लिबाङसम्म जुन सडक खण्ड छ, यसलाई चाहिँ एउटा नगरपालिकाकै एउटा गौरवको रूपमा चाहिँ हामीले हेर्नुपर्छ भनेर हाम्रो नगर कार्यपालिकामा पनि एउटा म लगायत हामीहरू लागिराखेका छौँ र लिबाङदेखि सल्लीबोटसम्म चाहिँ केही बाटाहरू सुधार भएको छ भने दाङदेखि बाजबाङसम्म बस आइसकेको छ। मात्रै बाजबाङ र सल्लीबोटको बिचमा चाहिँ केही अप्ठ्यारो परिस्थितिहरू छन्। त्यहाँ बाटोहरू अलि राम्रो तरिकाले चाहिँ बन्न सकेको छैन।
यो बाटोमा खास गरी राजनीतिक दलको चुनावको बेलामा घोषणापत्र, प्रतिबद्धता पत्रमा पनि अहिले समेटिएको देखिन्छ, तर अलिक प्रभावकारी हिसाबले बजेट विनियोजन गर्ने कुरामा उहाँहरूको इच्छा आकाङ्क्षा अलि कमजोर भएको हो कि तपाईँहरूको पहल नपुग्या हो?
हो।
जस्तो तपाईँले जो बाजाबाङदेखि सल्लीबोटसम्मको कुरा गर्नुभयो, त्यहाँ त अहिले पनि निकै अप्ठ्यारो छ नि त घुम्तीहरू।
हामी हो, त्यो विषयमा चाहिँ हामी अत्यन्तै सबैभन्दा पहिला त चाहिँ म एउटा चिन्ताको रूपमा चाहिँ ल्याउने गरिराखेको छु। किनभने यो एउटा बाजबाङदेखि नगरपालिकासँग सीमित रोल्पा नगरपालिका 5 को मात्रै सडक होइन, यो चाहिँ एउटा जिल्लाकै चिन्तित हुनुपर्छ भनेर मैले जिल्लाको नेतृत्व, राजनीतिक दल, हाम्रा पार्टीको नेतृत्व, अन्य राजनीतिक दलका नेतृत्वहरूलाई पनि मैले कुरा राख्ने गरेको छु। जति बेला ती अप्ठ्यारो परिस्थितिमा हुन्छ, नगरपालिका 5 को सडक भन्ने सप्टारो पर्ने बेला ती हामीले चाहिँ अब रेखाङ्कन गरेको हो भनेर चाहिँ भाषण हाँक्ने होइन, यसलाई चाहिँ छिटैभन्दा छिटै चाहिँ जोडाउनुपर्छ र दाङको बसलाई चाहिँ बाजबाङमा रोक्ने होइन, लिबाङमा चाहिँ अवतरण गराउनुपर्छ भनेर मैले थुप्रै राजनीतिक दलका साथीहरूलाई पनि मैले भनेको छु र हाम्रो नेतृत्वहरूले भन्ने त स्वाभाविकै नै भइहाल्यो। मैले चाहिँ हाम्रा जिम्मेवार साथीहरूलाई मैले भनिराखेको छु। भर्खरैको जुन एउटा सङ्घीय निर्वाचन 2082 फागुन 21 गते हुन गएको प्रतिनिधि सभाको निर्वाचनको समयमा पनि मैले माननीय वर्षमान पुनज्यूलाई चाहिँ मैले कोछापमा पनि उहाँलाई चाहिँ एउटा अनुरोध गरेको थिएँ र मैले मेरै वडाको पुराना गाउँमा भएको सभामा पनि मैले उहाँलाई चाहिँ अनुरोध गरेको छु र मैले चाहिँ उहाँलाई एउटा लिखित रूपमा चाहिँ मैले वडाका समस्याको बारेमा चाहिँ सडकदेखि लिएर अनि त्यहाँ चाहिँ खानेपानीदेखि लिएर त्यहाँको चाहिँ पुलहरूदेखि लिएर मैले चाहिँ एउटा समस्याको रूपमा चाहिँ मैले उहाँलाई लिखित रूपमै एउटा फाइल बनाएर पनि पेस गरेको छु। सायद त्यसलाई चाहिँ मान्यज्यूबाट चाहिँ पहिलो नम्बरमै यो दाङ रोल्पा को बारेमा चाहिँ अब सुनवाई गरिदिनु हुनेछ भन्ने मैले चाहिँ एउटा अपेक्षा पनि गरेको छु। र त्यो सडकलाई चाहिँ यति रोल्पा नगरपालिका मात्रै नभएर दाङ र रोल्पाको एउटा मेरुदण्डको रूपमा चाहिँ भएको सडकलाई चाहिँ रोल्पासम्म जोड्न पाइयो भने सायद अब रोल्पा नगरपालिकाको मात्रै नभएर वडा नम्बर 5 को मात्रै नभएर रोल्पा जिल्लाकै एउटा गौरवको एउटा सडक बन्नेछ भन्ने मैले एउटा अपेक्षा सहितको मैले उहाँलाई एउटा पत्र पनि एउटा बनाएर एउटा पेस गरेको छु। अर्को कुरा चाहिँ जुन हाम्रो वडा नम्बर 5 को पूर्व क्षेत्र र पश्चिमी क्षेत्रको चाहिँ नगरसँग गाँसिने सडक भनेको जुन एउटा रेउगादेखि देउराली हुँदै यो डोमै कपासिनी हाम्रो रोल्पा नगरपालिका 5 को भलबाङ पुरानो गाउँ, त्यसपछि जगती पोखरा गोकनपानी हुँदै रुन्ती स्वर्गद्वारी महाप्रभुको जन्मस्थान रुन्ती हुँदै होलेरी जोड्ने सडकलाई पनि मैले उहाँलाई प्राथमिकता राखेर मैले एउटा पत्र बनाएर चाहिँ एउटा मागपत्र एउटा फाइलै बनाएर पनि मैले त्यसमा पनि राखेको छु। सायद योलाई पनि निश्चितै रूपमा चाहिँ यही आर्थिक वर्षकै उसमा चाहिँ प्राथमिकतामा पर्नेछ भन्ने मलाई एउटा आशा पनि छ। र त्यसलाई चाहिँ जोड्न पाइयो भने हाम्रा केही भूभागहरू पूर्वी बेल्टाका भूभागहरू कबासिनी के अरे पूर्वी बेल्टाका भूभागहरू बाजाबाङ हुँदै देउराली हुँदै र यो के भन्छ यो सल्लीबोट हुँदै अगाडि बढ्ने र कबासिनी देउरालीको एउटा दुईटा रुटले चाहिँ हाम्रो वडालाई चाहिँ नगरपालिकासँग चाहिँ सम्बन्ध गाँस्ने चाहिँ अत्यन्तै महत्त्वपूर्ण यो हाम्रो वडा नगरले पनि अब गर्न नसक्ने अवस्थाकालाई चाहिँ कम्तीमा पनि प्रदेश र सङ्घले चाहिँ प्राथमिकता दिइयो भने दाङ र रोल्पाको सडकलाई चाहिँ यसलाई व्यवस्थापन गर्नमा सजिलो होस् भन्ने हिसाबले मैले चाहिँ यसरी पेस गरेको छु। र यो सडक चाहिँ यो दुईटा सडक चाहिँ जोड्यो भनेपछि हामीलाई चाहिँ सिधै पश्चिमी बेल्टाका वडाका बासिन्दाहरू रोल्पाबाट रेउगा देउराली हुँदै रुन्ती भएर चाहिँ दाङ जाने र पूर्वी बेल्टाका हाम्रा वडा बासिन्दाहरू सल्लीबोटबाट बाजाबाङ हुँदै कोछाबोटै जानेमा चाहिँ एकदम सत दाङ र रोल्पाको कनेक्सनसँगै हाम्रो वडाको चाहिँ एउटा बिचबाटै निक्लिने भावनाले अति सहज हुनेछ भन्ने चाहिँ एउटा पूर्वाधारको उसमा चाहिँ सजिलो हुनेछ भन्ने मैले चाहिँ आशासहित मैले पेस गरेको छु। यो सायद निश्चितै रूपमा चाहिँ यो हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु।
तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ वडा अध्यक्षको रूपमा। अब जेदबाङवासीले तपाईँलाई जुन विश्वास गरेर दुई दुईचोटि अध्यक्षमा विजयी बनाए, तपाईँले जेदबाङवासी कहाँ विभिन्न प्रतिबद्धताहरू गर्नुभएको छ। पहिलो कार्यकालमा गर्नुभयो होला, दोस्रो कार्यकालमा पनि गर्नुभयो, अहिले काम पनि गर्दै हुनुहुन्छ। जनताले जे अपेक्षा राखेका थिए त्यो अपेक्षा पुरा भइरहेको छ कि? अब त तपाईँको करिब करिब अन्तिम एकचोटि मात्रै बजेट ल्याउने चरणमा हुनुहुन्छ नि।
हजुर,
कति पुरा भयो, कति बाँकी छन्, के कुराले तपाईँलाई जे अपेक्षा राख्नु भएको थियो, जे प्रतिबद्धता गर्नुभएको थियो त्यो पुरा नहुने मुख्य चुनौतीको रूपमा केलाई देख्नुभयो, अथवा तपाईँले गरेका प्रतिबद्धता सबै पुरा भइसक्यो कि के छ?
धन्यवाद सर। हजुरले चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न राखिदिनु भएको छ। मलाई यो हजुरको मिडिया मार्फत चाहिँ अब सार्वजनिक रूपमा चाहिँ बोल्न पाउने अवसर दिलाइदिनु भएकोमा मैले एकदम खुसी भएको छु। किनभने जुन किसिमको मलाई निर्वाचित गर्ने सवालमा मलाई थुप्रै किसिमका इच्छा आकाङ्क्षाहरू बोकेर साथीहरूले मलाई विजय गराउनु भएको थियो। तर त्यो ठाउँमा आइसकेपछि केही बाधा अर्जनहरू पनि हुँदो रहेछ। त्यहाँ बाधा अर्जनहरू यसलाई मैले बाहिर ल्याउने वातावरण चाहिँ तपाईँले आज गरिदिनु भएको छ। सर्वप्रथम म हजुरलाई धन्यवाद दिन चाहेँ, किनभने मेरो वडामा विगतको वडा अप्ठ्यारो परिस्थितिको वडा भावनाले थुप्रै किसिमका चाहिँ आशा चाहिँ गर्नुभएको थियो मेरा वडावासीहरूले। तर मैले जसरी चाहिँ यो राजनीतिक भाषामा बोल्नेहरूले चाहिँ ठुला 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 कल्पनाहरू भाषा बोलेर चाहिँ निर्वाचन जित्ने र पछि गएर वास्ता नगर्ने गर्ने कामहरू छन्। तर मैले आफ्नो प्रतिबद्धता मेरा मतदाता मेरा चाहिँ गाउँ टोलवासीहरूसँग सामु मैले ठुला कल्पनाका मैले भाषा पनि बोलेको थिइनँ। मैले चाहिँ सीमित मैले गर्न सक्ने लायकको भाषा बोलेका थिएँ र मैले गर्न सक्ने लायकको भाषा मैले प्रयोग गरिकन मैले आफ्नो सफलतापूर्वक मैले चाहिँ त्यसलाई अन्त्य पनि गरेको छु। तर मैले गर्दै गर्दा केही मैले भन्दा अगाडि सङ्घ प्रदेशले गर्नुपर्ने कामहरू पनि त्यहाँ गाँसिएको कारणले रोल्पा नगरपालिकाबाट जुन कार्यपालिकाले निर्णय गरिकन गर्ने कामहरू मैले चाहिँ लगभग अन्त्य गरेको छु। किनभने मैले सबैभन्दा पहिला मैले बाँच्नुपर्छ भन्ने मैले मान्यता राखेको थिएँ। हिजोको दिनमा चाहिँ मान्छेहरू एउटा औषधि, सामान्य झाडा पखाला लागेका मान्छेहरू औषधि खान नपाएर, स्वास्थ्यमा जाँच गर्न नपाएर, स्वास्थ्य कार्यालयमा पुग्न नपाएर बाटैमा डोकामा मर्नुपर्ने, स्ट्रेचरमा मर्नुपर्ने स्थितिलाई चाहिँ मैले मुक्त गर्छु भन्ने मैले एउटा प्रतिबद्धता गरेको थिएँ। मैले सडक सञ्चालनमा कम्तीमा मर्नै पर्छ भने पनि गाडीमा मरौँ, मर्नै पर्छ भने गाडी रोडमा मरौँ, तर डोकामा अनि पिठेमा मर्ने अवस्था हुँदैन भनेर मैले एउटा प्रतिबद्धता गरेका थिएँ। त्यसलाई चाहिँ मुक्त गरेको छु। सायद मैले स्वास्थ्य क्षेत्रबाट चाहिँ सेवा ल्याउने सवालमा चाहिँ कहीँ पनि रिफर गरेका बिरामीहरू हाम्रो वडाभित्र चाहिँ गाडीमै मर्ने अवस्था होस् तर चाहिँ पिठेमा मर्ने अवस्था नहोस् भनेर मैले प्रतिबद्धता गरेका थिएँ। त्यो मैले पुरा गरेँ। तर यहाँ सवाल कहाँनिर रह्यो भने यो एउटा केन्द्र र प्रदेश, स्थानीय तहको जुन एउटा 5 वर्ष कार्यकाल थायी सरकारले गर्ने र माथिको सङ्घ र प्रदेशको चाहिँ यो राजनीतिक परिवर्तन सँगै फेरबदल हुने भावनाले केही कुराहरू बाँकी छन्। मैले प्रतिबद्धता गरे अनुसारका केही कुराहरू बाँकी छन् कि हामीले चाहिँ जनताले अपेक्षा गरे अनुसारको चाहिँ हामीले चाहिँ सडक पुर्यायौँ, स्वास्थ्य बनायौँ, वडा बनायौँ, हाम्रा मावि स्कुल बनायौँ अनि भवनहरू बनायौँ। पूर्वाधारको क्षेत्रमा हामीले क्लियर गऱ्यौँ। करिबन करिबन चाहिँ हामीले 5वटा चाहिँ भवनहरू बनायौँ, स्वास्थ्य बनायौँ, 3वटा दुईटा माविमा भवन बनायौँ, अनि एउटा निमाविमा बनायौँ, एउटा वडा कार्यालय बनायौँ, स्वास्थ्य बनायौँ होइन, विद्यालयमा ब्लकहरू बनायौँ होइन। तर चाहिँ सवाल कहाँनिर रह्यो भने यो स्थानीय तह र सङ्घको बिचमा चाहिँ राजनीतिक परिवर्तनसँगै सरकार पनि फेरबदल हुने भावनाले त्यहाँ चाहिँ एउटा जुन बेला त्यो एउटा ट्र्याकमा आउने लागेका चिजहरू छटाछुल्ल भटाभिङ्ग अनि कर्मचारीहरूको सरुवा हुने भावनाले पनि यो विद्युत लाइनले चाहिँ हाम्रो वडालाई चाहिँ अलि समस्या बनाएको छ। योभन्दा पहिला पनि अब सरकार परिवर्तनकै असर चाहिँ भइराखेको थियो र अहिले जुन एउटा जनताले मबाट अपेक्षा गरेको विद्युत लाइन चाहिँ वडाभरि नै सक्नुपर्छ भनेर मैले एउटा प्रतिबद्धता जाहेर गरेको थिएँ। करिबन मेरो अब अन्तिम अन्तिम चरणमा आइसक्दा पनि केही टोल बाँकी भएको हुनाले मैले एउटा प्रतिबद्धता गरेको पुरा हुन सक्दैन कि भन्ने म ठुलो चिन्तितमा छु। ठुलो चाहिँ मलाई चाहिँ एउटा चिन्ताको विषय बनेको छ, किनभने त्यो विषयलाई चाहिँ एउटा गाँठो फुकाउनको निम्ति मैले चाहिँ माननीय वर्षमान पुन तत्कालीन अब भर्खरै चाहिँ अब निर्वाचित अब 21को निर्वाचनपछि चाहिँ उहाँ रोल्पाबाट चाहिँ विजय हुनुभएको छ। मैले उहाँलाई त्यही ठाउँमा लगेर भौगोलिक रूपमा चाहिँ मैले देखाएको छु। सायद यसलाई चाहिँ उहाँले चाहिँ गम्भीरताका साथ उहाँले आफ्नो प्रतिबद्धता पनि राख्नु भएको छ। यसलाई चाहिँ निश्चित रूपमा चाहिँ हल हुनेछ भन्ने मलाई लागेको छ। र मैले नियमित रूपमा विद्युत प्राधिकरणसँग पनि रोल्पाको विद्युत अफिससँग पनि म नियमित सम्पर्कमा छु। मैले भर्खरै पनि अब सम्पर्क गरेको छु। उहाँहरूले चाहिँ जुन किसिमको एउटा माथिको सञ्जाल चाहिँ गाँठो फुकिसकेको छ, पक्कै पनि असारभित्रै चाहिँ हुन्छ भन्ने किसिमको उहाँले चाहिँ मलाई आश्वासन दिनुभएको छ। र विद्युतलाई चाहिँ मैले चाहिँ अब केही टोलहरू बाँकी छन्, जस्तै साबिकको चाहिँ 5 र 6 को टोलहरू बाँकी छन्। अब उहाँहरू अब दुई चार ठाउँ चार छवटा घर अब केही बाँकी हुने स्वाभाविकै हो। त्यो मेन लाइन पुगिसकेको छ। हामीलाई साइड लाइन ल्याएर त्यसलाई चाहिँ त्यहाँ बत्ती बाल्न पाइयो भने मैले सामान्य सानो खानेपानी, विद्युत अनि सडक सामान्य विषयहरूबाट मैले चाहिँ प्रतिबद्धता गरेका थिएँ। मैले धेरै एकदम रोल्पा नगरपालिका 5लाई मैले कायापलट नै गर्छु भनेर मैले प्रतिबद्धतामा राखेको पनि थिएन। त्यो चाहिँ मैले विद्युत चाहिँ अब मात्रै मेरो चाहिँ कार्यकालभित्र चाहिँ त्यसलाई पुर्याउन पाए अति हुने थियो भन्ने हिसाबले मलाई उकोस मुकोस भइराखेको बेला चाहिँ मैले माननीयजीहरूलाई एउटा खुसीको कुरा चाहिँ मेरो भूभागमा चाहिँ राष्ट्रिय सभाका सदस्य झक्कु प्रसाद सुवेदी, हाम्रै क्षेत्रका क्षेत्र नम्बर 1 का चाहिँ माननीय जोगबहादुर महरा र 21 गते निर्वाचन पछिको सायद अब विजय वर्षमान पुन सरलाई चाहिँ दुवै तिनैजनालाई चाहिँ मैले त्यस क्षेत्रमा लगेर मेरो आफ्ना समस्याहरू राखेको छु। सायद उहाँहरूबाट तिनैजनाको पहलबाट चाहिँ निश्चित पनि यो यही असारभित्रै चाहिँ हुने भन्ने एउटा विद्युतले चाहिँ मलाई जानकारी गरिराख्नु भएको छ। अब योलाई चाहिँ पूर्णै रूपमा चाहिँ अब नभए तापनि यो दुईटा क्षेत्रलाई, दुईटा गाउँ साबिकको वडालाई चाहिँ सुरुवात गरिदिएपछि पक्कै पनि चाहिँ अब विद्युतीकरणमा पनि हाम्रा बाचाहरू पुरा हुनेछन् भन्ने मलाई चाहिँ लागिराखेको छ सर।
अब अर्को कुरा, जस्तो तपाईँले देखिने विकासको कुरा, पूर्वाधारको कुरा गर्नुभयो, अर्को नदेखिने तर एकदमै महत्त्वपूर्ण कुरा जुन सामाजिक विकासको कुरा छ, अरू मानिसको चेतना स्तर वृद्धि गर्ने कुरा छ, जस्तो अब सिधै भन्दाखेरि सामाजिक हिसाबले जुन विकृतिहरू छन्, बाल विवाहको कुरा होला, अन्य तपाईँ एउटा दलित अगुवा वडा अध्यक्ष रूपमा एकजना मात्रै हुनुहुन्छ, छुवाछुतको कुरा होला, अन्य थुप्रो कुराहरू छन्।
हजुर,
सामाजिक सचेतीकरणको काममा तपाईँको वडामा के भइराखेको छ अथवा तपाईँले के पहल गरिराख्नु भएको छ?
यो सामाजिक विकासको क्षेत्रमा चाहिँ सर्वप्रथम त हामीले गाउँमा चाहिँ सबभन्दा पहिला यो आमा समूहहरूलाई चाहिँ नियमितता दिने सवालमा चाहिँ हामी अघि बढेका छौँ। हाम्रो वडाभित्र चाहिँ 12वटा आमा समूहहरू हुनुहुन्छ। उहाँहरूको बिचमा चाहिँ हामी नियमित रूपमा चाहिँ अगाडि बढ्यौँ भनेपछि सजिलो होला भन्ने हामीलाई लागेको र हामीले सामाजिक क्षेत्रहरूमा चाहिँ विकृतिको रूपमा चाहिँ आएको, यो अप्ठ्यारो परिस्थितिमा रूपमा आएको सामाजिक परम्परालाई चाहिँ अब उछल्दै अगाडि बढिरहेको छुवाछुत मात्रै नभएर बाल विवाह जुन एउटा रोल्पा जिल्लाकै समस्याको रूपमा मैले देख्ने गरेको छु, हाम्रो वडामा मात्रै नभएर यसलाई चाहिँ छल्नको निम्ति चाहिँ हामीले महिलाहरूको बिचमा चाहिँ सचेतना कार्यक्रम सँगै हामी अघि बढ्ने कामहरू गऱ्यौँ। युवा टोलीहरू चाहिँ हाम्रो विडम्बना यही छ, सिजनको रूपमा चाहिँ रहने युवा साथीहरू चाहिँ सिजनको रूपमा चाहिँ कार्तिक मङ्सिर लागेको भनेपछि तिहार दसैँ मान्नको निम्ति हाम्रो वडामा चाहिँ भरिभराउ हुनुहुन्छ। पुसमाघ लाग्नुभयो भने सायद गाउँ खाली हुने अवस्था हाम्रो वडामा हुने भइराखेको छ, हुँदै आएको छ विगतदेखि नै। र हामीले सचेतना कार्यक्रमहरू थुप्रै चलाएका छौँ। ठ्याक्कै भन्नै पर्दा हामीले चाहिँ स्वास्थ्य कार्यालय जेदबाङको सहजीकरणको रूपमा चाहिँ आर्थिक रूपमा वडा कार्यालयबाट जाने र सहजीकरण चाहिँ रोल्पा नगरपालिका 5 को स्वास्थ्य कार्यालयबाट नै हामीले एउटा सहजीकरणको रूपमा चाहिँ हामी अगाडि बढेका छौँ। र हामीले यो प्रचार प्रसारको रूपमा चाहिँ हामीले गाउँमा चाहिँ छुवाछुत हुनु हुँदैन, अनि यो बालविवाह हुनु हुँदैन, अनि त्यसपछि गएर चाहिँ अराजक किसिमका चाहिँ अब प्रवृत्तिहरू गाउँमा हुनु हुँदैन भनेर हामीले चाहिँ कार्यक्रमहरू चलाएका छौँ। सौभाग्यवश चाहिँ खुसीको कुरा हाम्रो स्वास्थ्यका प्रमुखजी हाम्रो दिपेन्द्र केसी स्थानीय हुनुहुन्छ। अब उहाँ र मेरो बारम्बार यो स्वास्थ्य क्षेत्रको बारेमा चाहिँ धेरै छलफल हुने गर्छ। सामाजिक क्षेत्रको बारेमा धेरै हामी यो कसरी जानुपर्छ भन्ने बारेमा हाम्रो छलफल भइराख्ने गरेका हुन्छ। र उहाँ धेरै जस्तो यो सामाजिक क्षेत्रहरूमा चाहिँ फेरि स्वास्थ्यसँग गाँसिँदो रहेछ। जस्तै परम्परागत रूपमा चाहिँ चल्दै आएका चिजहरूलाई चाहिँ कसरी लैजाने भन्ने बारेमा धेरै जस्तो महिला दिदीबहिनीहरूमा गाँसिने भए हुनाले हामीले चाहिँ स्वास्थ्यकै बिचमा चाहिँ साथीहरूसँग सल्लाह गरेर हामीले चाहिँ सचेतना कार्यक्रमहरू चलाउने गऱ्यौँ। र हामीले त्यही मार्फत चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीले किशोर किशोरीमा पनि हामीले गाँसेका छौँ। किशोर किशोरी मैत्री कार्यक्रमहरू हामीले लग्ने गरेका छौँ र हालसम्म चाहिँ हामीले किशोर किशोरी बाहेकको कुनै पनि हामीले चाहिँ कार्यक्रमहरू हुने गर्दैनौँ। हामीले टोल विकास संस्थालाई हामीले सक्रिय बनाउने रूपमा चाहिँ हामी अघि बढ्यौँ। टोल विकास संस्थाको बैठक बस्ने बेला चाहिँ किशोर किशोरीहरूलाई अनिवार्यता चाहिँ सहभागी बनाउनुपर्छ। जस्तै हामीले बजेटिङ गर्ने सवालमा पनि सबभन्दा पहिला टोल विकासको निर्णय आउनुपर्छ भनेर हामीले भन्ने गर्छौँ। टोल विकासबाट आउने बेला चाहिँ किशोर किशोरीहरूको सहभागिता, दलितको सहभागिता, महिलाको सहभागिता, अनि यदि हुँदैन भने हामीले वडामा चाहिँ हामीले तपाईँहरूको मागलाई चाहिँ हामीले सम्बोधन गर्ने छैनौँ भनेर हामीले पहिले नै भन्ने गरेका छौँ र उहाँहरूले चाहिँ त्यो तरिकाले चाहिँ एउटा सहभागिता एउटा मूलक रूपमा चाहिँ अब ल्याउने गर्नुहुन्छ र हामीले त्यसमा लगेका छौँ। रह्यो अब छुवाछुतको बारेमा म एउटा दलित प्रतिनिधि भएकै सायद रोल्पा जिल्लाकै रूपमा चाहिँ म दोस्रो कार्यकालमा छु। मैले आफ्नो छुवाछुतलाई चाहिँ कतिपय साथीहरूले चाहिँ अब दलित अगाडि आयो भन्ने पनि एउटा चिन्ताजनक पनि थियो होला। तर म आफू विजयी भइसकेपछि मैले टोलवासीहरूलाई के अनुरोध गरेँ भने तपाईँहरूको एउटा साझा व्यक्तिको रूपमा चाहिँ म आएको छु। तपाईँहरूको चाहिँ यो छुवाछुतको एउटा रूपलाई चाहिँ मैले एउटा संस्कार रूपमा चाहिँ कुसितकै संस्कारको रूपमा चाहिँ लिएको छु। मैले यसलाई चाहिँ अन्त्य गर्नको निम्ति मैले सामाजिक रूपमा चाहिँ एउटा यसलाई परम्पराबाट चाहिँ एउटा अन्त्य गर्नको निम्ति मैले कार्यक्रम ल्याउने छु। तपाईँहरूले यो दलित अगाडि आयो भन्नेमा चाहिँ तपाईँहरूले चाहिँ भोलिका दिनमा चाहिँ यसरी चाहिँ एकदम बलपूर्वक रूपमा चाहिँ अगाडि लैजान्छ कि भनेर तपाईँहरूले चाहिँ त्यस्तो चिन्तित एउटा चाहिँ सशङ्कित नहुनुहोला भनेर मैले अनुरोध पनि गरेको थिएँ। र मैले यसलाई अन्त्य गर्नको निम्ति चाहिँ मैले एउटा दलितवासीहरूको निम्ति चाहिँ कम्तीमा पनि हिजोको दिन चाहिँ अब एउटा छुवाछुत सँगसँगै दलितहरूको एउटा परम्पराको रूपमा आएको एउटा आरान व्यवसाय, एउटा खलो प्रथा अब जुन एउटा छ, यो हेपा प्रवृत्तिको रूपमा आएको खलो प्रथालाई चाहिँ अन्त्य होस् भन्नको निम्ति मैले चाहिँ आरन व्यवसायले चाहिँ प्राथमिकता दिनुपर्छ भनेर मैले नगदीकरणको रूपमा चाहिँ मैले गत वर्ष चाहिँ आरन व्यवसायी रूपमा पनि एउटा तालिम पनि गराएको छु र मैले नगदी रूपमा ल्याउने, खलो प्रथालाई हटाउने भनेर साथीहरूलाई चाहिँ मैले एउटा समिति पनि बनाइदिएको छु। र त्यो सँगसँगै एउटा दलितको चाहिँ अब छुवाछुत प्रथा चाहिँ कतै यति छ भने नेपाल सरकारको संवैधानिक व्यवस्था अनुसार हामी अघि बढ्नुपर्छ। हामी एउटा छुवाछुत को एउटा दलितको नाताले अब छुवाछुत भयो भन्नेमा चाहिँ हामी अराजक किसिमले चाहिँ अब प्रस्तुत हुने होइन। एउटा नेपाल सरकारको संवैधानिक व्यवस्थाभित्र रहेर हामीले चाहिँ कानुनी बाटाहरू खोजेर चाहिँ हामी अघि बढ्नुपर्छ। छुवाछुतलाई चाहिँ ल्याएर फेरि हामी अराजक किसिमले चाहिँ हामी प्रस्तुत भयौँ भने दलितहरूको चाहिँ हितको निम्ति हुँदैन भनेर मैले दलित साथीहरूलाई पनि भनेको छु। र यसलाई चाहिँ अन्त्य गर्नको निम्ति फेरि पनि मैले एउटा दलितको एउटा चाहिँ र दलित र जनजाति, दलित र क्षेत्री, दलितको बिचमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम चाहिँ गर्ने भनेर मैले एउटा कार्यक्रमको चाहिँ सेड्युल बनाएको छु। अब फेरि पनि म एउटा कार्यकालको अन्त्य अन्तिम चरण भएको हुनाले म जाने भन्दा पहिले दलित, जनजाति, दलित, आर्यन जातिहरूको बिचमा चाहिँ एउटा क्षेत्रीय जातिहरूको बिचमा चाहिँ अन्तर्क्रिया गरेर पक्कै पनि योलाई चाहिँ अन्त्य हुनुपर्छ भन्ने विषयमा चाहिँ म छलफल प्रक्रियामा अगाडि बनाउने बेला त्यहाँ चाहिँ मानव अधिकारवादी अथवा चाहिँ तपाईँहरू जस्ता पत्रकार, रेडियोकर्मीहरूले पनि सहभागी बनाएर एउटा कार्यक्रम गर्ने मैले एउटा प्लानिङ गरेको छु। त्यो निश्चित रूपमा चाहिँ तपाईँहरूलाई मैले प्लानिङ गर्दै गर्दा तपाईँहरूलाई चाहिँ कार्यक्रम गर्ने बेला निश्चितै जानकारी गर्नेछु भनेर मैले चाहिँ तपाईँहरूको यो मिडिया मार्फत पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
कृषि उत्पादनको हिसाबले खास गरी माडी किनार, बाजाबाङ आसपासको क्षेत्रहरू अलिकति सम्भावितको रूपमा पनि हामीले हेर्छौँ। के छ कृषि उत्पादनलाई व्यवस्थित गर्नको निम्ति पकेट क्षेत्रहरू बनाउने, प्राथमिकीकरण गर्ने, बजारको व्यवस्थापन गर्ने कुरामा वडाले नगरले केही गरेको छ, के छ?
यो कृषि पकेट क्षेत्रको रूपमा चाहिँ सायद हामीले एउटा पकेट क्षेत्रको घोषणा कार्यक्रम गऱ्यौँ। हामीले तरकारी उत्पादन क्षेत्र चाहिँ बनायौँ, तरकारी उत्पादन पनि हुन्छ। हाम्रा साथीहरूले चाहिँ तरकारी लगाउनु भएको छ, कृषकहरूले चाहिँ टमाटर लगाउनु भएको छ, अनि त्यहाँ गोपीहरू आलुहरू लगाउनु भएको छ। यति आलु लगाउने बेला ती वन्यजन्तुको एकदम सदा समस्या, अनि गोपी लगाउने बेला ती बर्खा पानी पर्दा गरी यातायातको समस्या, बाढी पहिरो आउने र हाम्रो बर्खाको जुन अब हाम्रो वडाबाट रुन्टी हुँदै हुलेरी जोड्ने हाट बजारमा लग्ने बाटो चाहिँ बाटो बलकको समस्या, अनि यो समस्याले गर्दा भन्दा हामीले चाहिँ हाट बजारमा अलिकति चाहिँ व्यवस्थापन गर्नमा गाह्रो भएको छ। उत्पादन क्षेत्रमा चाहिँ गर्न सक्नुहुन्छ, राम्रै गर्नुभएको छ, हाम्रा वडावासीका साथीहरूले चाहिँ राम्रै उत्पादन गर्नुभएको छ, तर हामीले हाट बजारमा पुर्याउनेमा चाहिँ अलि गाह्रो अवस्था भएको छ। सायद अब हामीले यही वर्ष पनि बर्खा पनि सहज रूपमा चाहिँ यातायात सञ्चालन होस् भन्ने हिसाबले चाहिँ फेरि यो वर्ष पनि स्तर उन्नति भनेर हामीले आर्थिकमा चाहिँ हामीले रोल्पा नगरपालिकाबाट विनियोजन गरेका छौँ। स्तर उन्नतिबाट हामीले बर्खाको पनि सहज रूपमा चाहिँ चलोस् भन्ने हिसाबले चाहिँ कहीँ ठाउँमा ग्राभेल, कहीँ ठाउँमा चाहिँ घुम्ती कटिङ गरेर चाहिँ सहज रूपमा चाहिँ हामीले हाट बजारसम्म पुग्ने वातावरण होस् भनेर हामीले चाहिँ आर्थिक व्यवस्थापन गरेका छौँ। सायद यो वर्षबाट केही हल होला, थोरै मात्रामा चाहिँ समस्या भए तापनि लामो समयसम्म त्यस्तो समस्या नहोला। अबदेखि चाहिँ सल्लीबोट रोल्पा नगरपालिका 1 को सल्लीबोट हुँदै रोल्पा नगरपालिका 5 जोड्ने बाटो चाहिँ निरन्तर रूपमा चाहिँ चल्ने भए हुनाले हामीले सानातिना पहिरोहरू पनि हामी बर्खै पनि हामीले चाहिँ हाम्रो आफ्नो मेसिन, आफ्नो ट्र्याक्टर लगेर चाहिँ गर्न सक्ने भए हुनाले सायद बर्खामा चाहिँ यस्तो समस्या अब आउँदैन होला। अब विपत्तिले चाहिँ आउँदैन भन्न त सकिँदैन, तर चाहिँ यो आउँदैन होला भन्ने मैले आशा चाहिँ मैले गरेको छु।
यो राजनीतिक सहकार्यको कुरा छ, वडामा अन्य दलसँगको समन्वय सहकार्य अथवा तपाईँप्रतिको उहाँहरूको सहयोग कस्तो पाउनुभएको छ?
मेरो वडामा राजनीतिक रूपमा चाहिँ भन्नै पर्दा हामी चाहिँ भाइ भाइ जस्तै छौँ, त्यस्तो समस्या चाहिँ छैन। अब व्यक्तिगतको प्रवृत्तिको रूपले चाहिँ कोही राजनीतिक आस्था अर्को आस्था राख्नेहरूले चाहिँ मलाई हेर्ने दृष्टिकोण अलिक फरक भयो होला। अब काम सहकार्यको रूपमा चाहिँ अप्ठ्यारो परिस्थिति गर्ने वातावरण सिर्जना भयो होला, त्यो छुट्टै कुरा हो, त्यो व्यक्तिगत रूपमा नै मैले ल्याउने गरेको छु। तर राजनीतिक एउटा सन्दर्भमा हेर्नुपर्दा कुनै पनि त्यस्तो त्यहाँ चाहिँ काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरूबाट चाहिँ मलाई अवरोध गर्ने र मैले विकास प्रक्रियामा चाहिँ यस्तो गरी नरहोस् भन्ने चाहिँ उहाँहरूबाट भएको पनि छैन। र अब त्यहाँ चाहिँ एमालेका साथीहरू धेरै हुनुहुन्छ, काङ्ग्रेसका साथीहरू धेरै हुनुहुन्छ भनेर हामीले चाहिँ त्यो ठाउँमा चाहिँ विकास प्रक्रियाको रूपमा चाहिँ हामीले चाहिँ हेर्ने अब हामीले भिन्नता गरेका पनि छैनौँ। हामीले एउटी मात्रै मान्यता हामीले के राखेका छौँ भने टोल विकासमा निर्णय नभएकोलाई चाहिँ हामीले विकास प्रक्रियामा चाहिँ हामीले समेटेका पनि छैनौँ। विकास प्रक्रियामा टोल विकासले निर्णय गरिने बेला त्यहाँ काङ्ग्रेसका साथी पनि हुनुहुन्छ, त्यहाँ एमालेका साथी पनि हुनुहुन्छ, अनि त्यहाँ चाहिँ अब तत्कालीन माओवादी केन्द्रका साथी पनि हुनुहुन्छ। त्यो सबैको प्रतिनिधित्व हुने गरी हाम्रो टोल विकास संस्था बनेको छ। टोल विकास संस्थाले निर्णय गरिकन ल्याएको चिजलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ र राजनीतिक संस्कार हामीले देखाउने त्यहाँको आवश्यकता अनुसार चाहिँ कहीँ ठाउँमा चाहिँ अलिक बजेट धेरै हाल्नुपर्ने भए होला, कहीँ ठाउँमा थोरै हाल्नुपर्ने भए होला, तर त्यो ठाउँमा उहाँहरूले जति बजेट छ उहाँहरूको सहकार्यको रूपमा चाहिँ अघि बढ्नु भएको छ। त्यस्तो आपत्तिजनक रूपमा चाहिँ हालसम्म चाहिँ त्यस्तो भएको पनि छैन। मैले पहिलो कार्यकालमा पनि भोगेन, दोस्रो कार्यकालमा पनि मैले त्यस्तो भोगेको छैन।
एकदम सर्वसाधारण सामान्य मान्छेहरूको जीवनस्तर परिवर्तनको लागि अथवा समग्र वडाको समृद्धिको लागि कसले के गर्दाखेरि अझ राम्रो हुन्छ होला, तपाईँले आफ्नो अनुभवले पनि कसले के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब समृद्धिको लागि त मेरो बुझाइमा के छ भने हाम्रो वडालाई समृद्धि बनाउनको निम्ति त सबैभन्दा पहिला हामीहरू कुनै पनि व्यक्तिले मात्रै चाहेर समृद्धि नबन्दो रहेछ। अब त्यो भित्र भएको सम्पूर्ण विज्ञ, सम्पूर्ण चाहिँ राजनीतिक, सम्पूर्ण चाहिँ त्यहाँको चाहिँ बुद्धिजीवीहरू, समाजसेवीहरूको बिचमा चाहिँ हाम्रो चाहिँ अत्यन्त सहकार्यको रूपमा चाहिँ रहेर हामी अघि बढ्यौँ भनेपछि हाम्रो वडालाई चाहिँ समृद्धि बनाउनको निम्ति चाहिँ हामी सफल हुन्छौँ होला जस्तो मलाई महसुस भएको छ।
अब कार्यक्रमको करिब अन्तिमतिर पनि छ। मैले सोध्न छुटाएका कुरा तपाईँलाई यो पनि भन्न मन छ भन्ने खालको केही कुरा छ भने भनिदिनु।
धन्यवाद सर। अब मैले चाहिँ यो तपाईँको मिडिया मार्फत मैले चाहिँ रोल्पा नगरपालिकाभित्र पर्ने केही हाम्रा महत्त्वपूर्ण क्षेत्रहरू, हाम्रो वडालाई चिनाउने क्षेत्रहरू छन्, योलाई चाहिँ पक्कै पनि चाहिँ हजुरको मिडिया मार्फत रोल्पा नगरपालिका 5 जेदबाङ भन्ने चाहिँ एउटा स्थानीय 2072 को संवैधानिक व्यवस्था अनुसारको चाहिँ रोल्पा नगरपालिका 5 जेदबाङ भनेर त चाहिँ चिनिएको छ। तर पक्कै पनि हर वडालाई चिनाउने एउटा क्षेत्रहरू छ। धार्मिक क्षेत्र होला, अनि सडक क्षेत्र होला, पूर्वाधार क्षेत्र होला। अब त्यो हाम्रो वडालाई चाहिँ एउटा चिनाउने धार्मिक क्षेत्रको रूपमा चाहिँ देखिएको तपाईहरुको मिडिया मार्फत चाहिँ मैले अब के जनाउन चाहेँ भने महाप्रभु जन्मस्थल रुन्ती, म छिमेकी वडा, छिमेकी पालिका रोल्पा नगरपालिका 5 को म वडा अध्यक्षको हैसियतले महाप्रभु जन्मस्थल रुन्ती हाम्रो आफ्नो पालिकाभित्र नभए तापनि नजिकैको पालिकामा रहेको रुन्ती धर्म क्षेत्रमा चाहिँ थुप्रै पर्यटकहरू आउने गर्नुहुन्छ। हाम्रो वडामा भित्र रहेको एउटा तपसी जन्मस्थल प्रभु कुटी लेक भनेर मेरो गाउँको धुरीमा एउटा मन्दिर निर्माण पनि भएको छ। अब त्यसलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ पक्कै पनि तपाईहरू मिडियाकर्मीले चाहिँ यसलाई चाहिँ एउटा रोल्पा नगरपालिका 5 को एउटा तपसी प्रभु कुटी लेकलाई पनि पक्कै पनि तपाईहरूले चाहिँ यसलाई सार्वजनिक रूपमा चाहिँ अगाडि लगिदिनु भयो भने नगरपालिका 5 भित्र रहने प्रभु कुटी लेक को पनि एउटा पर्यटन क्षेत्र रुन्तीलाई चाहिँ आएका पर्यटकहरूले चाहिँ तपस्या स्थल प्रभु कुटी लेकमा पनि नजिकै भएको हुनाले त्यसलाई पनि पक्कै पनि तपाईहरूले चाहिँ अब ल्याइदिनु हुनेछ भनेर मैले चाहिँ तपाईहरूले चाहिँ तपाईहरूको मिडिया मार्फत मैले भन्न चाहेँ। अर्को कुरा मेरो वडावासीको रूपमा चाहिँ समग्र रूपमा चाहिँ मैले भन्नुपर्दा आर्थिक वर्ष 82-83 को योजना अन्तिम अन्तिम चरणमा पुगिसकेको कारणले सम्पूर्ण वडावासीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन एउटा टोल विकास संस्थामा कार्यरत अनि आमा समूह, महिला समूह सम्पूर्णमा संस्थागत रूपमा चाहिँ एउटा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पक्कै पनि यो आर्थिक वर्षको जुन एउटा योजनाहरू सञ्चालन भइराखेको छ, देशमा राजनीतिक परिवर्तन एकदम फेरबदलको अवस्थामा छ, देश चाहिँ अत्यन्तै अब नयाँ मोडबाट आएको छ। यो आर्थिक वर्षको चाहिँ बजेटलाई चाहिँ छिटैभन्दा छिटै कार्यक्रमहरूलाई सकाइदिएर आफ्नो योजना उपभोक्ता समितिले चाहिँ पक्कै पनि छिटैभन्दा छिटै भुक्तानी प्रक्रियामा चाहिँ अगाडि बढिदिनु हुनेछ। र यो आर्थिक परिवेश जुन एउटा राजनीतिक परिवेश चाहिँ फरक छ, यो परिवेश पछि चाहिँ के हुन्छ भन्न पनि नसकिने अवस्था भएको हुनाले आफ्ना काम गरिसकेका उपभोक्ताहरूले छिटैभन्दा छिटै भुक्तानी ल्याइदिने र नगरिराख्नु भएका केही गर्न बाँकी रहेका साथीहरूले चाहिँ छिटैभन्दा छिटै काम सम्पन्न गरी पक्कै पनि टोल विकास संस्थाका साथीहरूले चाहिँ निगरानी गरिराख्नु भएको छ। उहाँहरूले पनि एउटा सहकार्यको रूपमा चाहिँ ल्याएर टोलभित्र रहेका योजनाहरूलाई छिटैभन्दा छिटै सफल गरी हाम्रो रोल्पा नगरपालिका 5 का वडावासीहरूलाई चाहिँ सम्पूर्ण वडावासीका साथीहरूलाई चाहिँ म अनुरोध गर्दै हाम्रा सम्पूर्ण वडाका साथीहरूलाई चाहिँ पक्कै पनि हाम्रो वडालाई चाहिँ एउटा रोल्पा नगरपालिका 5 को वडा जस्तो हाम्रो वडालाई चाहिँ बनाउनको निम्ति सम्पूर्ण साथीहरू अगाडि बढ्नुहुनेछ भन्ने म आमा समूह, टोल विकास संस्था अनि सम्पूर्ण स्वास्थ्यकर्मी, विद्यालय परिवार, सम्पूर्ण मेरा वडाभित्र रहेका सङ्घ संस्थाहरूप्रति म हार्दिक आभार व्यक्त मैले गर्न चाहन्छु सर।
हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद सर। हवस्।